लभ परेको 8 वर्ष, बिहे गरेको 2 वर्ष, 10 वर्ष भयो।
ए 10 वर्ष हाम्रो च्यालेन्ज हुँदैछ।
ए
ब्रदर के सम्बन्धी च्यालेन्ज भनिदिनु त थोरै।
यो हाम्रो यो अब आफ्नो फेभरेट कुराहरू गेस गर्ने भनौँ, गेस च्यालेन्ज
के छ नि कपालले चाहिँ आफ्नो
आफ्नो नै कपालको
कपालको
कपालले चाहिँ कसले कसलाई कति चिन्छ भन्ने कुरा।
कतिसम्म चिन्छ नि, कतिसम्म केयर गर्छ नि, तर मलाई धेरै थाहा छैन।
कति बिहे गरेको कति वर्ष भयो अरे?
लपरे लपरे।
लभ परेदेखिको।
लभ परेको 8 वर्ष, बिहे गरेको 2 वर्ष, 10 वर्ष भयो।
6 वर्ष।
ए 10 वर्ष हामी हार्छौँ क्या
ए
त्यही पनि मलाई त केही आउन्न, त्यही पनि उहाँको त सबै कुरा चेन्ज भइरहेको हुन्छ, त्यही भएर
ओके ल 10 वर्षको बोन्ड है, 10 वर्षको बोन्ड कस्तो छ भनेको आज देखिन्छ।
अब मेरो
तिम्रो चाहिँ कति भयो?
लभ परेको 2 वर्ष, बिहा गरेको 2 वर्ष, 4 वर्ष।
4 वर्ष। ओके है त। ल है, कसले जित्छ है आजको यो हामीले यहाँ चाहिँ हामीले सबैले यो टपिकमा चाहिँ मेरो सबै देखाएको छु क्या हो, यहाँ लेखेर राखेको
हजुर,
यस्तो हो, फेभरेट चिज भनेको एभ्री मन्थ पनि चेन्ज हुन्छ, त्यही भएर
छौँ।
त्यस्तो हुँदैन क्या, फिक्स
बोन्डिङ हुँदैन।
फेभरेट भनेको फेभरेट अलवेज
गर्नुपर्छ क्या त्यस्तो भयो त।
नर्मल्ली कसले कसलाई कति चिन्छ भन्ने कुरा।
उहाँले चाहिँ कस्तो, मलाई चाहिँ टेन्सन के कुरा नि, एभ्री मन्थ भनिहाल्नु भयो, एभ्री मन्थ उहाँको फेभरेट चेन्ज भइरहेको छ, त्यही पनि it's okay, म गेस गर्न ट्राई गर्छु।
ओके ल है त, तिमी पनि रेडी हो नि त?
एकदम।
तिमीले अब है ल मेरो बारेमा कति थाहा छ भन्ने कुरा।
उता फेरि यस्तो एक्साइटेड छ।
तर एकदम सिम्पल सिम्पल छ, कलर होइन यो, अनि फास्ट फुड, भेजिटेबल, अनि फेभरेट प्लेस नेपाल, अनि क्लथ, एक्टिभिटिज, यो टपिकमा हो।
तिनमा के हो? तिनमा भेजिटेबल होइन,
र त्यो त अब जति जे गरे पनि केही भएन, थाहा भइहाल्छ।
सो अनि यो हाम्रो गेम जित्नेलाई प्राइज पनि छ है,
भेजिटेबल।
के?
प्राइज पनि छ, स्पेसल प्राइज अहिले चाहिँ नभनौँ।
छवटामा छवटा मिल्नेलाई प्राइज है, त्यो चाहिँ अब बाहिर सामान लिएर आउँछ।
ल
ओके ल, अब हामीले यहाँ सबैले आफ्नो आफ्नो पेपरमा यो लेखेर राखेको छौँ, अनि let's start है त।
ओके ओके
ल ल, अब फेरि हामीले अघिको लागि कन्टिन्यू दिन जाँदै हौँ। म को को कतिसम्म मिल्छ, मलाई त डर लागिरहेछ।
ए मैले भेजिटेबल के लेखेँ?
तपाईँहरू दुईजनाले साट्नु भएन।
आफ्नै भुल्नु भयो,
अरे मैले बिर्सेँ।
यो अब छोडिदिनु, अब देखेपछि थाहा भइहाल्छ।
अब भइसक्यो।
अनि
देखाइदिनु, तपाईँले त हेर्न मिल्छ नि त।
नै नै नै, अब छोडिदिनु, अब चेन्जै गरिदिनु, चेन्ज गरिदिनु भाइ।
के हो, हामीलाई थाहा छैन।
यो त्यो
ल
होइन, त्यहाँ
फेभरेट भन्ने
हामीले चाहिँ ल यो मैले चाहिँ मेरो आफ्नो फेभरेट लेखेर ब्रोलाई दिइसकेँ,
हो, त्यही भएर मलाई गाह्रो हुन्छ कि यस्तो हुन्छ नि त, थाहै छैन आफ्नो फेभरेट।
तिमीले चाहिँ उसलाई दियो होइन। हामी चाहिँ एक्सचेन्ज गऱ्यौँ, एक्सचेन्ज गऱ्यौँ।
एक्सचेन्ज भयो है। ल
ल मैले के
ओके
मैले चाहिँ
लेखेँ थाहा भएन कि मलाई,
अब त्यहाँ लेखेको थाहा भइहाल्छ नि।
म तँलाई सोध्छु फर्स्टमा। मैले
मिस्टेक भयो जस्तो लाग्यो।
ल तिमीले भेटाउँछ
बिनाजुलाई सोध्नु पऱ्यो होइन?
होइन, यता यता सोध्नु पऱ्यो नि त।
अँ
तैँले मेरो लिए, मैले तेरो, तेरो तैँले मेरो भनेपछि नि त मैले चाहिँ के अरे
मलाई सोधा, तिमीले मलाई सोध्यो।
तैँले उसलाई सोध्नु पर्यो या एन्सर हेर्नु पर्यो, अनि मैले चाहिँ बिनाजुलाई सोध्नु।
बिराज, तैँले बिनाजुलाई सोध ल।
बिनाजु, बेस्ट अफ लक।
यो बेस्ट
अनि मलाई चाहिँ सोधेर अनि कसो थाहा हुन्छ त अनि?
यसको फेभरेट।
मेरो बारेमा हजुरले भनिदिनु नि त, मेरो फेभरेट उसको हातमा छ क्या।
ए ओके ओके
त्यो तपाईँले चाहिँ तपाईँको बुढीको बारेमा भनिदिनु है, कति पोइन्ट
ल है, ल है,
ओके ओके यस
आउँछ हेर्नु थाहा हुन्छ।
ल है, ल है बिनाजु।
पोइन्ट।
ल
ल फर्स्टको मै हो,
कलर।
तपाईँ
फर्स्टमै हो। तेरि मारेको नि।
ल, यसको फेभरेट कलर कुन हो ल भन्नु।
तैँले त हिजो
उसको फेभरेट कलर ए
मलाई थाहा
अनि है टाइम पनि हेर्नु है।
टाइम छिटो
ल के
होइन, बिस्तारै
छिटो गरौँ है।
अरे होइन, 1 मिनट हो क्या, एभ्री क्वेसनलाई 1 मिनट त टाइम दिनु पऱ्यो नि।
भन्नु के हुन्न, बिस्तारै
अब
नै तर होइन, त्यस्तो त कहाँ
ल भन्नु।
1 मिनट त धेरै हुन्छ,
टाइम त लिनुपर्छ, लिनै पर्छ क्या टाइम त।
मान्छेले
20 सेकेन्ड जति बिस्तारै सोचेर भन्नु, नातिकन के हुन्न।
20। ल
कलर चाहिँ अब उसको खास भन्ने दिन जुन पनि लाग्छ है लाउनु,
त्यो त अभियसली लाइन्छ नि हजुर।
तर फेभरेट के होला त?
फेभरेट के एकदम भित्र
अब ब्ल्याक एन्ड व्हाइट
वा गाह्रो हुन्छ
मिल्यो।
मिल्यो।
मिल्यो,
तलको देख्दै।
मिल्यो भने त अनि देखाइ पनि देखिन्छ न।
अनि यसको fast food, favourite fast food?
उसको त एउटा फास्ट फुड एकदमै जहिले नै खाने गर्छ, त्यो के भन्छ अरे साँधेको चिकन, के चिकन साँधेको भन्छ क्या, या एकदमै खान्छ।
चिकन खाँदैको फेभरेट, यसको फेभरेट एकदम मन पर्ने होला
फेभरेट भन्नु है, फेभरेट
तिमीले त इसारा नदेऊ
ल
फास्ट फुड।
है, इसारा दिएर टाउको यस्तो गरेको मिस्टेक भएको त टाउको यस्तो।
नै त्यो त गर्नै पाइँदैन, तर नर्मली उसले त्यही खाइरहन्थ्यो, त्यही भएर
होइन, मिनाले ऊ भन्नु नि हो, फिक्स्ड हो।
होइन तपाईँलाई जे लाग्छ त्यही भन्ने कि त्यो
के
लक
फिक्स फिक्स
अरे
गरिदिउँ, लक गरिदिउँ।
गर्नु, लक गर्नु है
लक भन्दा नि अब यसरी अनलक गरेर रहेछ अरे, दुइटा त भन्नु पाइन्छ नि है। ल एउटा है साँधेको चिकन, एउटा चाहिँ अब नर्मली जसको नि फेभरेट हुने एउटा सुकुटी
दुईचोटि।
हजुर हो, रङ भयो है।
यतै फेभरेट। एन्सर के हो त?
Samosa, my favourite is samosa.
samosa.
ल मैले अस्ति पनि भनेको छु।
अनि भेजिटेबल, यसलाई सबभन्दा मनपर्ने तरकारीहरू?
तरकारी, फलफुली।
काउली।
कौली है।
यस त्यही मात्रै।
म चाहिँ
मिलाउनु।
अनि यसलाई चाहिँ मनपर्ने फेभरेट प्लेस इन नेपाल?
नेपालमा उसँग गएको पोखरा मात्रै हो खास भन्ने नि,
हजुर,
अनि नगए पनि
अनि त्योभन्दा गएको छैन, त्यही त भयो नि। ल
नगए पनि मैले अब मेरो ड्रिममा
अब उसलाई कुरा गर
यस
मैले कहिले भनेछु होला, केही भनेछु
यसको
वाकता वाकता।
होला।
जान खोजेको ठाउँको नामहरू?
अब दुईटा लिउँ न त है, एउटा पोखरा एउटा काठमाडौँ।
त्यस्तो।
नो, काठमाडौँ त कहिले मन पर्दैन, सरी।
तर एउटा भन्नु
एउटा चाहिँ मिल्यो ल, ओके।
मिल्यो पोखरा।
अर्को चाहिँ मुस्ताङ।
एउटा मास्क लिनुपर्छ है, मास्क लिएर है त्यहाँदेखिको भिजा राइट ल है।
मार्क्स।
होइन, त्यहाँ राइट इन्टु लाग्यो क्या
ए
अनि त्यसपछि क्लथ, लुगा,
मुस्ताङ रे है, कहिले पनि भनेको मुस्ताङमा है।
लुगा।
यसलाई मनपर्ने लुगा।
साडी
कस्तो यार इजी लाग्यो,
लेडिजहरू
वा
साडी लगाइरहेको छ अहिले, त्यही भएर नि साडी
सबैलाई मनपर्छ। अनि
अनि यसको एक्टिभिटिज
एउटा।
एक्टिभिटिज उसलाई चाहिँ अब दुईटा लिन्छ है,
के गर्नु मन पराउँछ यसले? हस्,
कडा
एउटा टिकटक,
के हो त्यो पनि अब हुनसक्छ, जे पनि हुनसक्छ।
अब भिडियो बनाउनु मन लाग्छ भनौँ न, एउटा नर्मल्ली जे पनि अब जुन भयो भिडियो बनाऊँ भिडियो।
भिडियो
अनि त्यसपछि डान्स गर्न मन लाग्छ, त्यही हो।
वाउ, एउटा मात्रै
एउटा मात्रै मिलेन, अरू सबै मिल्यो बिनाजु।
छवटामा पाँचवटा,
एउटा एउटा के मिलेन मेरो फास्ट
कङ्ग्रेचुलेसन। त्यो फास्ट फुड,
पाँचवटामा चाहिँ तपाईँ डिस्टेन्स हान्नुभयो।
फुडमा मैले समोसा।
Fast food.
यस
म चाहिँ सक्दिनँ।
वाउ,
अब चाहिँ
80 म्याक्स पाएर म धेरै सफल भएको छु।
अब मैले तिमीले मलाई सोध न त मायाको बारेमा भन्ने।
मैले म हजुरलाई सोध्छु ल, यसको
ओ my God, मलाई त कस्तो थाहा
ल है, अब परीक्षा हेर्नु हेर्नु त, परीक्षा हो यो भने अग्नि परीक्षा।
राखिराख ल, अहिले लास्टमा चाहिँ भन्नुपर्छ।
आउनु पर्छ
भोलि त्यहाँ अब राति सुत्नु पाइँदैन।
ल यसको के अरे भिनाजुलाई चाहिँ कतिसम्म थाहा छ है अस्मीको बारेमा?
ल भाइ,
अस्मी चाहिँ पुरा अहिलेदेखि सब भिनाजुलाई कति छ
मलाई सब थाहा छ मायाको बारेमा।
एउटा पनि थाहा छैन।
फेभरेट कलर? भिनाजु फेभरेट कलर?
ए आमा कसम यो त
कलर पनि थाहा छैन भनेपछि त त्यो मतलबै भएन भिनाजु यार।
ए भयो
दुइटा लिनु पाइन्छ कि बल्ल केही भएन, एउटा मिलिहाल्छ।
दुइटा है। यिनले कलर कुन लाउँछ नि त,
बेज्जतै नगर है,
कसम आइदियो केही आएन।
20 सेकेन्ड मात्र है भिनाजु, त्यो लङ टाइम चाहिँ लिन पाइँदैन।
एकैछिन नगर न।
तपाईँले राखेको टाइममा 20 सेकेन्ड
फेभरेट कलर म त तनाव हुने भन्दा तपाईँले भनिसक्नु भयो।
म्याक्सिममको ब्ल्याक एन्ड व्हाइट हुन्छ क्या, म त्यही भएर हातका लिइदिएको हो।
तपाईँ चुप लागेर बस्नु क्या, कति धेरै बोल्यो।
अन्त त्यो पाइन्छ नि होइन,
त्यस्तो बोल्नु पाइँदैन।
हजार हान्दैन
सजेसन गरिदिएर मैले
व्हाइट र यिनले रातो सातो लाउँदिनन्, रातो त मनै पर्दैन यिनलाई। अरू कुन त रेड ल, व्हाइट र रेड, एउटा व्हाइट र रेड।
अहिले रातो त लाउनु भएको है उनीहरूले।
ल मिल्यो, ओके, दुइटै त्यही हो।
तर कस्तो
व्हाइट रेड ल दुइटै मिलेर व्हाइट ल, यस्तो कि माया भनेको।
वाउ,
फास्ट फुड अब यसलाई चाहिँ खानेकुरा त्यस्तो के मनपर्छ यसलाई चाहिँ बाहिरको?
फास्ट फुड भनेको उसलाई सुकुटी मनपर्छ।
उयो हाँसे है, त्यस्तो गर्नु पाइँदैन है।
हाँस्नु त पाइयो नि यार, होइन?
ल अब हाँसी भनेको
नमिल्ने पायो, मिल्ने पायो के,
सुकुटी र मोमो
सुकुटी मोमो ल
एउटा चाहिँ मिल्यो है,
एउटा के हो?
ससेज।
कसै
अनि थर्ड चाहिँ अब तरकारी के अरे यो भेजिटेबल।
तरकारी के भेजिटेबल
म तपाईँले चाहिँ के लेखेँ कि?
भेजिटेबलमा माया मनपर्ने करेला, करेला मनपर्छ यिनलाई एउटा।
ओ
अर्को करेला त भनिसक्यो होइन, एउटा भने त मार्क्स आउँछ
करेला त भन्नुभएछ नि त। करेला
हजुर नबोल्नु न भने क्या,
आउँदै
नै दुइटै मिलाउनु पर्छ, दुइटै लेखेको।
होइन पर्दैन,
अब भन्दैन एउटा भयो भने
होइन, एउटा
एउटा त्यो त अप्सनमा राख्दै अनि त्यो त
मायाले धेरै तरकारी के भन्छ भन्दाखेरि
त्यसले त जहिले भेजिटेबल खान्छ नि, अरू के खान्छ
साग ल
साग
र लगो लग गर्ने हो।
लग लग कर दिया जाए,
एकछिन रोक।
लगो भने चाहिँ मिस्टेक भयो थाहा भयो।
तपाईँ नबोल्नु भने क्या हजुर, त्यस्तो त्यो त मजै हुन्न नि है माया।
ए कस्तो गर्नु परेको नै, सोध्न टाइम दिनुपर्छ कि अनि यहाँ।
करेला साग
दुइटै मिलेन है।
मिलेन।
ल
अहिले अझ तिनवटा देखेँ अप्सनमा, पोतेतो, केराउ, तरौल।
तरुल तरुल
ला
करेला तिमीले फेभरेट भने होइन अस्ति नि कहिले कहिले करेला लास्ट होइन भन्थ्यो तिम्रो
नै नै यस्तो हो,
हो, तर आजभोलि खानु न एकदम पहिलेबाट एकदम दिमागमा त यही आयो नि त फेभरेट भन्ने बित्तिकै मेरो
नखाए पनि फेभरेट हो कि
फेभरेट तपाईँ त्यसमा त दुईमा दोनै पाउनुहुन्न नि।
यस्तो हो नि त, जस्तै
तरकारीमा आलु तरकारी हुन्छ
जसरी नि
आलु ओइ, आलु बिना तरकारी हुन्छ बुढा?
यहाँ लेखेको कुरा भइरहेछ है, यहाँ अहिले प्रुफ छ, यो
होइन
आलु बिना तरकारी
झुट बोलेको होइन। ल
तर करेला तिम्रो फेभरेट हो,
हुन्छ?
it's okay न, the game is game क्या।
तर उसले त्यो त उसको गल्ती हो नि
फेभरेट प्लेस
उसले कस्तो करेला फेभरेट हो क्या
ल, फेभरेट प्लेस
के पका प्लेस भन ल, भन अब भन।
अब भन्नु।
करेला
नेपालको। अनि नेपालको प्लेस त उसको पोखरा होला एउटा,
दुइटा है,
अब अर्को त ऊ कहाँ गएर मुस्ताङ।
मुस्ताङ
दुइटै मिलेन है।
बुढा तिमीले इज्जतै फाल्यौ यार।
ला
चितवन अनि लमजुङ।
चितवन लमजुङ,
चिसो त्यो फेभरेट हो।
हो त अनि
अनि फेरि जन्म
लमजुङ चाहिँ किन फेभरेट भयो?
मेरो बर्थ प्लेस, यस
ए लमजुङ, ए त्यो त हुन्छ नि त अनि फेभरेट आफ्नो
it's okay, त्यो त पाइयो क्या मतलब।
मेरो बर्थ प्लेस। अनि म हुर्केको ठाउँ मेरो माइती घर
त्यो त
पोखरा पनि हुर्कायो नि तिमी
फेभरेट हुन्न? पोखरा त 5-6 वर्ष बसेँ नि
ल ल ल
लास्ट कस्तो
लास्ट कि आफू मिलाउन सक्यो त अनि
म नि मिलाउनु कि 100%। ल अब के अरे कपडा,
फेभरेट लुगा
लुगा लुगा त त्यही त हो नि होइन, सबैको
यो चाहिँ मिल
त्यही भिनाजु तपाईँ चुप लाग्नु है।
सबैको त्यही हो।
साडी एउटा,
साडी होइन नि,
तपाईँ चुप लाग्नु न भने कति बोल्न सक्ने क्या,
साडी र साडी मिल्यो भने त बिल्ला हुन्छ यार है।
साडी नहुनु सक्छ
त्यो जे पनि हुन सक्यो नि अब।
अरू त फेभरेट लुगा के हुन्छ त?
के त, घरबाट लाने कम्फर्टेबल लुगा हो कि त।
हुन्छ नि, हुन्छ छैन नि त है। साडी र कुर्ता
कुर्ता
ओके, दुइटै मिल्यो है।
मिल्यो।
दुइटै मिल्यो।
दुइटै हो।
ल
फेभरेट के अरे यो
एक्टिभिटी
अझै रहेछ,
एक्टिभिटिज
ए फेभरेट एक्टिभिटी उसलाई डान्स,
एक्टिभिटी पनि रहेछ त। मैले त फ्याङ्लै ल्याइदियो त्यत्तिकै। ओ
एउटा डान्स फेभरेट एक्टिभिटिज भन न, कस्तो टाइपको, कस्तो?
जे गर्नु भयो, singing, dance, watching movie, hanging with
तपाईँले एउटा भन्नु पाउनु, तिनवटा जति नै भन्नु पाउनु कि एउटा भनिदिनु भयो, जतिवटा नि भयो,
watching movie, dance र वाचिङ मुभी अनि टिकटक
कतिवटा धेरै भन्नु पर्दैन।
टिकटक।
ल डान्स हो, ओके।
डान्स एउटा अर्को पनि छ
ओ ल
छैन, तपाईँको दुईवटा बिग्यो, तिनवटा मिल्यो।
छैन, तिनवटा मिल्यो।
दुइटा मिल्यो।
यो यहीँ छ, मैले लास्टमा चाहिँ सबैको देखाउँछु, यहाँ
के
ए
प्रुफ छ है, यहाँ
सबैको
छवटा होइन र, चारवटा मिल्यो नि मेरो, चारवटा मिल्यो है।
छवटै भयो, चारवटा मिल्यो। ओके
ल पास पास
ओए
ल अब तपाईँहरूले हामीलाई सोध्नु, तपाईँ यसलाई सोध्नु पहिला।
फर्स्ट डिभिजनमा पास हुनुभएको छ,
मलाई त केही आउने यसले त कान्छाले त एक एक मिनटमा चेन्ज गर्नु छ कि प्रब्लम क्या
फर्स्ट डिभिजनमा पास हुनुभएको छ।
त्यही हो ओके ल
नै एकदमै यो लोकल टाइपको लेखेको अहिले मैले, एकदम लोकल।
सानो तिमीले त यार।
पालो पालो बोल, के भन्नु
ल भन्नु
नभन्नु ल।
सोद्धा हुन्छ।
न। ओके,
ल मैले चाहिँ अब ब्रदरको बारेमा सोध्छु। 8 वर्ष 10 वर्ष भयो दुईजनाको रिलेसनसिप,
हजुर।
रिलेसनसिप त हो, तर पनि अब सँगै बसेको त जम्मा 2 वर्ष हो नि त, सँगै नबसेसम्म एकअर्काको फेभरेट कुराहरू चाहिँ थाहा हुँदैन नि त।
10 वर्षमा चाहिँ कति?
नर्मली सँगै बसेको चाहिँ 1.5 वर्ष भयो होला।
ओके ल ब्रदरको फेभरेट कलर,
ब्रदरको favourite
यो चाहिँ मिलाउँछ होला, अरू चाहिँ मिलाउँदैन, एउटा थोपो मिलाउँदैन।
ब्रदरको फेभरेट कलर भन ल, भन। लक गर्ने भने लक गर्ने,
black and blue and white, तिनवटा।
लक।
ओके
ओके लक रहेछ।
ल यो त राइट र इन्टु दिनु है, मिल्यो कि नै?
ओके के रे, ब्ल्याक र रङ भन्न मिल्दैन, राइट?
ब्ल्याक व्हाइट ब्लू ब्ल्याक कतिवटा मिल्यो?
दुईटा मिल्यो, ब्ल्याक र ब्लू भन्नु लेख्नु भएको छ।
ब्लू हो क्या यसको, त्यो चाहिँ थाहा थिएन।
लेखेको दुइटा
ओके ब्रदरको एकदमै अब फास्ट फुड मिठो लाग्ने फास्ट फुड।
मनपर्ने Fast food.
Momo एक, अनि सुकुटी अरू चाउमिन,
यस दुईटा भन्नु, तिनवटा त अलिक धेरै हुँदैन ब्रो, तिनवटा भन्दा एउटा एउटा मिलिहाल्छ नि, दुईवटा चाहिँ भन, तिनवटा भन्दा एउटा एउटा मिल्न सक्छ त, दुईवटा मात्रै भन, दुईवटामा एउटा मिल्यो नि। ओके
चाउमिन अनि मोमो।
चाउमिन मोमो लक गरिदिउँ, सोच है फेरि।
ओके,
ल राइट भयो, चाउमिन।
ओए
चाउमिन र भुटान भयो। तर उसले
भुटान।
जे भने हजुरको चाहिँ फेभरेट भन्नुभएको थियो, तपाईँले नि गलत
सुरुमा चाउमिन भन्थेन नि,
म
भन्नुभयो।
मोमो र सुकुटी भन्छ, दुइटै मिल्थेन कि।
सुकुटी
ओके ल
ओके ब्रोको मनपर्ने भेजिटेबल
यस
पैसा नदिनु है तपाईँले, इसारा नदिने
होइन, म किन दिने, पुरै मिलायो भने त मेरो बेच हुन्छ नि।
तरकारीमा उसलाई एकदमै मनपर्ने तरकारी चाहिँ के यार,
छैन, खाने खानु
मलाई केही छैन त्यस्तो मनपर्ने
तरकारीमा चाहिँ
लास्ट बाटो क्या ब्रो, तर ब्रोको एन्सर थाहा भइसक्यो, ब्रो लास्ट बाटो हुनु रहेछ भनेर
है
होइन एकदम।
काउली मन पर्दैन, आलु मन पर्दैन,
एन्सर लेखेको थियो थाहा पाएँ।
तरकारी ए यार
यसो गर नि त, तिमी सोच्दै गर, हामी खाना खाएर
के भने एउटा चाहिँ कन्छ के खान्छ नि यार,
मैले साग खान्छु, करेला खान्छु,
भिनाजु चुप लाउनु नबोल्नु भयो, तपाईँ बोल्नु पर्ने
नभन्नु, यसो भन्नु भने त्यो हिँड्न यत्रो
नर्मली भन्नु।
यस्तो यस्तो भन् छिटो, टाइम गइसक्यो,
यता टाइम
Time out,
1 minute भयो।
एउटा चाहिँ के अरे कस्तो
time out, time out, ल
6 मिनट भइसक्यो यार,
नै के अरे भन्ने
टाइम आउट के, time out, time out.
टाइम अफ भइसक्यो, time out, time out.
ल है 10 10 10 है 10 9 8 7
ल 10, 9, 8, 7,
केटाकेटी
6
6,
अनि
5
5।
फर्सी
40 र
फर्सी र
के हो
ब्रोको एन्सर के, बुढीले चाहिँ बुढीलाई सपोर्ट गर्नलाई लेखेको के लेख्दा आलु मिसाएको रे,
जे पनि ल कति सजिलो है।
यस्तो सिम्पल लेख्थ्यो तर मिलेन है तिमीले यसो,
आलुसँग ए ल हुन्छ त नि, आलुसँग तरकारी आलु एउटा हुन्न,
तर तिमीले आलुको नाम लेख्नौ यो
अलिकति सानो हो।
तर रियलमै फेभरेट चाहिँ होइन क्या उसको आलु।
मिलेन, आलुको नाम लेख्नु मिलेन।
आलु ल किन मैले जहिले आलु बनाउँछु त नि।
ल ल ल it's okay okay okay.
ओके ल ब्रदरको फेभरेट प्लेस नेपालको भन्नु होला।
ल बिर्सिरहेको ल नेपालको यो त मोरै मिलाउँदैन।
Pokhara, Pokhara अनि पोखरा चाहिँ हो एउटा होला सायद, अनि पाल्पा।
एक नम्बरमा Pokhara है। ओके पोखरा पाल्पा लक गरिदिउँ।
ओके,
ओके ल ब्रोको फेभरेट प्लेस छ लुम्बिनी।
Wrong answer.
यो सोचेर लेखेको हो नि पुरै, फेभरेट चाहिँ होइन कि अनि लास्टै
रङ भएको छ। चारवटा क्वेसनमा चाहिँ दुईटा
किन
ल
दुईवटा मिलायो तिमीले।
ल ल ल, it's okay, छोडिदिनु।
मलाई पोखरा किन favourite?
ल ल ल ल, ओके ओके।
मेरो पोखरा फेभरेट होइन।
यो त त्यो त यो गेम
ब्रो
छोड्दै छोड्ने आफ्नो आफ्नो छोड्दै के
चाहिँ मिलेन क्या रियलमै। तपाईँलाई मैले चाहिँ कुनै दिन जानेछु त्यसमा त।
भन के भन्नु
ल
ओके,
छोड्दै छोड्दै सोध्नु न।
घर घर कुट्छ जस्तो छ।
भन न।
होइन, रियलमा जे ट्रुथ हो त्यो लेख्ने हो नि त आफ्नो
ए ट्रुथै त्यो
है
पर्सनल ए, तर चाहिँ ट्रुथ चाहिँ छैन क्या त्यहाँ।
त्यसो मनमा चाहिँ त्यो लेख्नु भन नि त।
मनमा जे आउँछ त्यो लेख्ने
ल
मेरो होइन मान्छे,
कि।
ओके ओके, ल ल ल, सोध्नु लास्ट क्वेसन छन्
मेरो भिडियोको पोस्ट भिडियो
अझ दुईवटा।
कसैलाई सोध्नु।
ओके, ब्रोलाई मनपर्ने एक्टिभिटिज।
एक्टिभिटिज
उसलाई मनपर्ने एक्टिभिटी भिडियो बनाउन अनि डान्स गर्नु।
डान्स। डान्स रे
भिडियो बनाउन चाहिँ एउटा एकदमै,
डान्स त फेभरेट होइन,
नाचेको दिएन ब्रो
तर
इन्ट्रेस्ट हो।
अहिले होइन भन्दै
इन्ट्रेस्ट चाहिँ हो, इन्ट्रेस्ट मिल्यो।
फेभरेट होइन, इन्ट्रेस्ट हो।
के के भन्यो ल एउटा भन्छ।
एउटा भिडियो बनाउन अनि एउटा चाहिँ भिडियो एडिटिङ बनाउन र एडिटिङ गर्न, अनि एउटा चाहिँ त्यो डान्स चाहिँ मनपर्छ।
भिडियो एडिटिङ अनि
जे होस् आफूलाई नआए पनि के हो भिडियो एडिटिङ।
एउटा मिल्यो राइट, भिडियो एडिटिङ। ल लास्टमा ओके
मुभी हेर्न मिल्यो।
तारक मेहुलको चस्मा लेखिदिनु पर्छ भन्दैछ।
ओके ए मिल्यो होइन।
लास्ट अब
लास्ट ब्रोको फेभरेट लुगा
अझै के छ?
लुगा,
ए
लुगा त अब त्यही त हो नि है केटाहरूको।
केटाहरूको त के हुन्छ?
Pant T shirt, pant T shirt okay.
अनि त्यो कलर पनि भन।
कलर त अघि भने ब्ल्याक एन्ड व्हाइट ब्लू।
ल ल प्यान्ट मिल्यो, ल मिल्यो, राइट राइट। ब्ल्याक जिन्स र ब्ल्याक टी सर्ट।
ओके,
वा उसले छवटामा चारवटा मिलायो तिमीले नि। वाउ तिमी सेम सेम।
तपाईँलाई सेम साली बेनाको कुरा मिल्छ।
ल
ओ
ल मेरो पालो।
ल यो लास्टमा देखाउने, तर यहाँनिर चाहिँ यो सरासर गलत भइरहेको कि दुईवटा क्वेसन
उसलाई सोध्नु
छोड्दै के
ए कस्तो
होइन भह
it's ए
मेरोमा सोध्न पर्दैन किन फटाएको?
ओके अन्तिममा ल
उसलाई सोध्नु ब्रो सोध्नु त।
ल
अब लास्टमा
मेरो
तपाईँले यो हेर्नु न,
चाहिँ हाम्रो मलाई थाहा मैले पढिसकेँ।
मायाले कत्तिको थाहा पाएको छ नि हेरौँ।
हेर्दै गर्दै गर्नु क्या, म नि हेर्छु क्या।
ल हाम्रो राम सरको हाम्रो सीता म्याडमले कतिवटा मिलाउनु छ भने अब
अलि उता यता नल्याउनु क्या,
मेरो आँखा देखिन हौ त्यो टाढा, मेरो आँखा कमजोर हो।
दुईजना, अब दुईजना एकदमै राम्रो जोडीको। अब हाम्रो साली नानीले कतिवटा चाहिँ मिलाउनुहुन्छ है।
ल मैले मिलाउनु होला।
ल है फर्स्ट किन आनन्द सोध्छु।
अलिक छिटो सोध्नु, ढिला भइसक्यो, भिडियो लामो हुँदैछ कि।
ओके then फर्स्ट है।
है 9 मिनट भइसक्यो।
ल हाम्रो राम सरको सबैभन्दा फेभरेट कलर चाहिँ के
त्यो काट्नु मिल्दैन नि त यहाँ त।
Red yellow, Red yellow lock कर दिजाए।
होला? yellow. अनि
पेन लाउनुहोस्।
ल छिटो सोध्नु,
ओके ओके उहाँले भन्नुभएको छ रेड येल्लो।
एउटा दुइटा मात्रै भन्नु।
राम्रोसँग सोध्नु ए, काटिन्छ गर्नु।
ल यहाँ मेरो के हुन्छ, एउटा रेड चाहिँ मिल्यो है, येल्लो चाहिँ मिलेन।
रेड एन्ड ब्ल्याक त्यस्तो हुँदैन क्या, गर्नु न।
अझै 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 पनि एक चान्स अझै दिन्छु मैले, म त एकदमै साली नै दिन्छु,
मैले भनिरहेको छु त राम्रो भिडियो हो,
साली नै दिन्छु। ल
Red yellow white
white मिलेन।
भइसक्यो क्या, लक गरिसक्यो यसले।
उहाँको फेभरेट कलर छ रेड एन्ड ब्ल्याक, तर एउटा मिलेकोमा उहाँलाई
ब्ल्याक चाहिँ मैले प्रायः लगाइरहेको हुन्छु धेरै,
राम्रोसँग भन्नु,
एकदम कङ्ग्रेचुलेसन।
त्यो भएर
ल नेक्स्ट नम्बर उहाँको अब फेरि नेक्स्ट भनेको छु
सेक्स भन्ने सुनेको मैले त भर्खर।
काट्नु है त्यहाँ,
क्या काट्नुपर्छ है त।
होइन पर्दैन।
ल है त अब
काट्नु है त्यहाँ।
कस्तो सुनेको
हाम्रो राम सरको फेभरेट फास्ट फुड ल के होला?
सुकुटी
सुकुटी। के को बफको के?
अनि सुकुटी
ओके ओके भन्नु भन्नु,
जेको नै हो नि त।
अब रातो भालेको सुकुटी।
रातो बालीको सुकुटी। ए
अनि त्यसपछि आलु चप।
आलु चप। ओके लक कर दिया जाएगा।
हाई
हो यसमा पनि एउटा मात्रै मिलेकोमा उहाँलाई
त्यो पनि मिलाइयो।
एउटा त मिलायो।
कङ्ग्रेचुलेसन।
सही सही हो।
मोमो एन्ड सुकुटी, मोमो एन्ड सुकुटी, ल फटाफट छिटो।
उहाँको के तिमीलाई भन्दैछु मोमो एन्ड सुकुटी।
मोमो
हो नेपालीको फेभरेट हो नि त मोमो सुकुटी भनेको,
तपाईँले धेरै नाटक गर्नुभयो।
मोमो त जसलाई पनि मिल्छ है।
तर उहाँले दुईमा दुइटै मिलाउनु भएको छ, एकदमै उहाँलाई बधाई छ। थर्ड
त्यसपछि त मिलाउनु
थर्ड
भेजिटेबल भनेको यस्तो हुन्छ र भने। ल मनपर्ने भेजिटेबल के होला?
त्यो होइन मैले हो नि होइन।
ठिकै छ, तर त्यो भेजिटेबल हुँदैन,
उसहरू भेजिटेबल पचाइ पर्दैन, मासुहरू
मासु त पर्दैन नि,
मासु बाहेक
मासु बाहेक
मासु पर्दैन, भेजिटेबल भनेको भेजिटेबलै भयो।
मासु
तरकारीहरू सबै पऱ्यो होइन,
तरकारी नै
तरकारीको आइटम के?
डोरागुडी त पऱ्यो नि,
पऱ्यो, सब पऱ्यो।
पऱ्यो नि त्यो त।
चना आलु,
चना आलु। अनि
चना आलु अनि
माया केही गर्ने छैन।
अनि
त्यसपछि के छ होला अर्को?
अर्को पनि दिएछु होला मैले, बेसी लेखेँ नि यार।
लेख्नु भएन, एउटा मात्र हो।
ए
चना आलु मात्रै।
एउटामा मतलब त्यही यसले दुइटामा के अरे दुइटासम्म चाहिँ यसले पाउँछ कि भन्न।
चना आलु अनि फेभरेट भनेको त्यही हो, अर्को के छ सोच्नुपर्छ।
ओके ल 10 सेकेन्डमा अब भन्नुपर्छ है।
सोच न।
10 9 8।
साग, चना आलु र साग। ल
चना आलु र साग।
ल फर्स्टै मिल्यो है, चना आलु।
ए भन्ने रहेछ,
तर यहाँ कति मजा भयो।
तिनवटामा तिनवटा मिलाउनु भएको छ। अहिलेसम्मको एकदमै राम्रो खेलिरहनु भएको छ है। ल यो के हो, यो
कडा।
फेभरेट
के हो, यो के लेखेको यो त्यो भनेको।
4 नम्बरमा
ओके ओके अगाडि मस्त है।
ए
favourite place in
Favourite place in Nepal, ल सब नेपालको सबैभन्दा मनपर्ने ठाउँको नाम कहाँ होला?
एउटा मात्रै लेखेको छु मैले, एउटा मात्रै
पोखरा अनि माथि काडे होइन, माथि काडे के अरे पाउ के अरे के भन्छ पाउदुर,
पोखरा, लमजुङ, काँडे भएको
पाउँछु।
पाउदुर, पोखरा र पाउदुर।
पोखरा पाउडर। ओके उहाँको एन्सर पोखरालाई ताली
यता सालीबेना बराबर हुने भयो।
चारवटामा चारवटै के हो भनेको हजुरलाई एकदम राम्रोसँग चिन्नु भयो रहेछ है। चारवटामा चारवटा मिलाउनु भएको छ।
यस्तो चिन्नु त मैले पनि चिने हो।
ओके,
चिन्नु भयो, एन्सर पनि सही सही लेख्नु भयो नि त भिनाजु त, जे हो त्यही तपाईँले जस्तो हो र। हच्चो दाममा बिर्से भनेर जे पनि लेखिदिने यार।
ऊ हारी भनेर सबै त्यस्तो भयो।
अनि
त्यस्तो।
के अरे अब यो के हो यो? ए अँ क्लथ के अब नर्मल्ली लाउने कपडाहरू भनौँ न, के मनपर्छ फेभरेट कपडा?
फेभरेट हुनाले
अब यो के अरे समरमा चाहिँ टी सर्ट र हाफ प्यान्ट, अनि अरू बेला चाहिँ ट्र्याक के जिन्स होइन, ट्र्याक र यस्तै कम्फोर्टेबल हुडी टाइपको टी सर्टहरू जाडोमा चाहिँ।
त्यसोटा प्यान्ट। ओके, ट्र्याक, ट्र्याक र ओके। र उहाँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ, तर ट्र्याक लेख्नु भएको छ, त्यसरी यसलाई पनि राइटमा राखिदिन चाहन्छु म।
पाँचवटै
Okay, last but not least,
last
भ्याइयो।
यो मिलायो भने त विनर भयो त्यसो भए।
यो मिलान त उहाँको अब 100% पसलमा जानुपर्छ।
प्राइस चाहिन्छ है। ल
ओके, then के अरे यो एक्टिभिटी त अब के के होला? सो उहाँलाई मनपर्ने एकदमै फेभरेट एक्टिभिटी केमा के होला?
के भन्नुपर्छ
सोचेर भन है, सोचेर भन मेरो एक्टिभिटी होइन।
हजुर,
एक्टिभिटी चाहिँ लास्टै धेरै छ कि
त्यस्तै हो क्या, यता महिना महिना चेन्ज हुन्छ
त्यही हो, एउटा मिल्यो भने भयो। ओके, थ्रीवटा एक्टिभिटी भन्न सक्नुहुन्छ।
फोटो खिच्ने, त्यो फोटोग्राफी, त्यो भिडियोग्राफी, त्यो त्यही एडिटिङ सिडिटिङ भयो के अरे, अनि त्यसपछि डान्सिङ,
फोटो खिच्ने, ओके, एडिटिङ सिडिटिङ, ओके, यस, डान्स, ओके, लक्कीहरू दिया जाएगा।
ल क्या जाएगा।
भयो।
यही हो। ल
खतरा हो यो त। तर एउटा उहाँको चाहिँ फोटोग्राफी एन्ड ब्लग है एकदमै, तर फोटोग्राफी मिलेको कारणले गर्दा हजुरलाई 6मा 6 नम्बर दिएर मैले फर्स्ट
आमा फोटोग्राफी एडिटिङ त्यही हो। वे
भिनाजु
दिन
कङ्ग्रेचुलेसन्स। कतिमा? सिक्समा सिक्समा सिक्स।
सिक्समा सिक्समा
तिम्रो कति?
यस
सिक्समा 4,
सिक्समा फोर।
हामी सेम हो।
ब्रो
6 5
सिक्समा 5, सिक्समा 3।
फाइभ। मैले सिक्समा फोर। हामी दुईजना हाले ब्रोले जित्यो
4।
तर ब्रोले चाहिँ अलिकति त्यो क्वेसनहरू चाहिँ अलिकति।
ओके ल, हाम्रो यो भिडियो चाहिँ यहीँ
ओके,
Thank you so much bye सबैले, यति धेरै रमाइलो भयो आज है।
एन्डिङ भयो guys. Thank you so much, एकदम रमाइलो भयो।
Thank you so much.
So नयाँ एक्सपिरियन्स।
यो।
मैले चाहिँ 5 6मा 6 ल्याउँथेँ। नेक्स्ट टाइम केही गरी मैले फेरि च्यालेन्ज गरेँ भने उहाँको चेन्ज हुन्छ। यो भिडियो हेरेर सबैले ख्याल गर्नु होला, म 100% फेरि पनि गर्छु। त्यही भएर यो सेकेन्ड टाइम उहाँलाई फेरि फेभरेट गरायो भने चाहिँ 100% चेन्ज हुन्छ क्या उहाँको। त्यही भएर ल okay, bye bye, good night सबैजनालाई।
ल गाइस,
Bye
आज हामी
बाई।
bye.
रातिमा भिडियो गरेको भएर गुड नाइट, बाई।